नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्दैछौँ उद्योगमा काम गर्दा बोलिने अङ्ग्रेजी वाक्य। तपाई कुनै उद्योग कल कारखानाहरूमा काम गर्दै हुनुहुन्छ, जागिर गरिरहनु भएको छ भने त्यहाँ काम गर्दाखेरि कस्ता अङ्ग्रेजी वाक्यहरू बोलिन्छ त? आजको क्लासमा हामी त्यस्ता इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्छौँ जुन कुराहरू उद्योगमा काम गर्दा आफ्ना सहपाठी साथीहरूसँग, सहकर्मी साथीहरूसँग बोलिने अङ्ग्रेजी वाक्यहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँग रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Machine सुरु गर अथवा मेसिन चलाउन सुरु गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। तपाईँ उद्योगमा काम गर्दै हुनुहुन्छ, त्यस्तो बेलामा मेसिन सुरु गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Start the machine, start the machine, machine सुरु गर, स्टार्ट the machine भनेर हामीले भन्न सक्छौँ। Start the machine. Power बन्द गर भनेर भन्नु पर्यो। त्यसको जुन इलेक्ट्रिसिटी हुन्छ नि, इलेक्ट्रिसिटी बन्द गर, त्यो मेसिनको पावर बन्द गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Turn off the power, turn off the power, power बन्द गर, टर्न अफ the power भनेर हामीले भन्न सक्छौँ। Turn off the power. उपकरणहरूसँग होसियार हो, उपकरणहरूसँग एकदमै होसियार हो है भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Be careful with the tools, be careful with the tools. उपकरणहरूसँग होसियार हो, औजारहरूसँग होसियार हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Be careful with the tools भनेर हामीले भन्न सक्छौँ। Be careful with the tools. आफ्नो सुरक्षात्मक उपकरण लगाऊ, आफ्नो सेफ्टी उपकरणहरू लगाऊ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Wear your safety gear, wear your safety gear. आफ्नो सुरक्षात्मक उपकरण लगाऊ। त्यो तार नछुनु, त्यो तार नछुनु अथवा नछौ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't touch the wire, don't touch that wire. त्यो तार नछुनु अथवा नछौ, don't touch that wire भनेर हामीले भन्न सक्छौँ। काम गर्ने ठाउँ सफा गर, आफू आफ्नो स्थानमा आफ्नोले काम गर्ने ठाउँलाई चाहिँ सफा गर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Clean the work area, clean the work area. काम गर्ने ठाउँ सफा गर, क्लिन the work area, काम गर्ने ठाउँ सफा गर। निर्देशनहरू पालना गर। जुन इन्डस्ट्रीहरूमा, उद्योगहरूमा चाहिँ एउटा निर्देशनहरू हुन्छ नि, ती निर्देशनहरूलाई चाहिँ नियम निर्देशनहरूलाई पालना गर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Follow the instructions, follow the instructions. निर्देशनहरू पालना गर, फलो the instructions. Machine प्रयोग गर्नु अघि जाँच गर, मेसिन प्रयोग गर्नु अघि जाँच गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Check the machine before using it, check the machine before using it. Machine प्रयोग गर्नु अघि जाँच गर। के यो मेसिन सहीसँग काम गरिरहेको छ भनेर सोध्नु पर्यो। के यो मेसिन सहीसँग काम गरिरहेको छ, ठिकसँग काम गरिरहेको छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Is this machine working properly, is this machine working properly भनेर हामीले क्वेसन गर्न, प्रश्न गर्न सक्छौँ। यो तुरुन्तै मर्मत गर, यसलाई तुरुन्तै मर्मत गर भनेर चाहिँ बनाऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Fix this immediately, fix this immediately. यो तुरुन्तै मर्मत गर। औजारको बक्स ल्याऊ, औजारको बक्स ल्याऊ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त?
Bring the tool box. Bring the tool box. औजारको box ल्याऊ। Bring the tool box. Supervisor कहाँ छन् अथवा कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो। सुपरभाइजर, त्यो उद्योगको सुपरभाइजर को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Where is the supervisor? Where is the supervisor? Supervisor कहाँ हुनुहुन्छ अथवा कहाँ छन्? मलाई केही सहायता चाहिन्छ अथवा मलाई केही सहयोग चाहिन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I need some help. I need some help भनेर हामीले भन्न सक्छौँ। हामीसँग प्राविधिक समस्या छ, हाम्रो प्राविधिक समस्या छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We have a technical problem. We have a technical problem. हामीसँग प्राविधिक समस्या छ। छिटो तर होसियारपूर्वक काम गर। छिटो तर होसियारपूर्वक काम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Work fast but carefully. Work fast but carefully. छिटो तर होसियारीपूर्वक काम गर भनेर हामीले भन्न सक्छौँ। सानो बिदा लिउँ, एकछिन हामी आराम लिगौँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Take a short break. Take a short break भनेर हामीले भन्न सक्छौँ। Take a short break. खाना खाने समय भयो भनेर भन्नु पर्यो। खाना खाने समय भयो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Time for lunch. Time for lunch. खाना खाने समय भयो भनेर हामीले भन्न सक्छौँ। टाइम फर लन्च भनेर हामीले भन्न सक्छौँ। दोस्रो सिफ्ट सुरु गरौँ। दोस्रो सिफ्ट सुरु गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's start the second shift. Let's start the second shift. दोस्रो सिफ्ट सुरु गरौँ भनेर हामीले भन्न सक्छौँ। यो भाग बिग्रिएको छ। यो भाग बिग्रिएको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This part is defective. This part is defective. यो भाग बिग्रिएको छ। This part is defective भनेर हामीले भन्न सक्छौँ। बिग्रिएको सामान बदल, परिवर्तन गर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि replace the damaged item. Replace the damaged item. बिग्रिएको सामान बदल, रिप्लेस the damage item भनेर हामीले भन्न सक्छौँ। यो गोदाममा पुर्याऊ भनेर भन्नु पर्यो। यो गोदाममा पुर्याऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Transport this to the storage. Transport this to the storage. यो गोदाममा पुर्याऊ भनेर हामीले भन्न सक्छौँ। अनुमति बिना प्रवेश नगर। अनुमति बिना प्रवेश नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Do not enter without permission. Do not enter without permission. अनुमति बिना प्रवेश नगर। Do not enter without permission भनेर हामीले भन्न सक्छौँ। आपतकालीन अवस्था म्यानेजरलाई बोलाऊ भनेर भन्नु पर्यो। आपतकालीन अवस्था आयो, म्यानेजरलाई बोलाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Emergency call the manager. Emergency call the manager भनेर हामीले भन्न सक्छौँ। म क्रेन चलाइरहेको छु। म क्रेन चलाइरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am operating the crane. I am operating the crane. म क्रेन चलाइरहेको छु। उसले फलामको वेल्डिङ गर्दैछ। उसले फलामको वेल्डिङ गर्दैछ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? He is welding the metal. He is welding the metal. उसले फलामको वेल्डिङ गर्दैछ। उनले उत्पादनको गुणस्तर जाँच गर्दैछिन्। उनले उत्पादनको गुणस्तर जाँच गर्दैछिन् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि she is checking the product quality. She is checking the product quality.
उनले उत्पादनको गुणस्तर जाँच गर्दैछिन्। मेसिनको छेउमा नउभिऊ। मेसिनको छेउमा नउभिऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't stand near the machine. Don't stand near the machine. मेसिनको छेउमा नउभिऊ। हामीले लक्ष्य पुरा गर्यौँ। हामीले लक्ष्य पुरा गर्यौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We have completed the target. We have completed the target. हामीले लक्ष्य पुरा गर्यौँ। कृपया रजिस्टरमा दरखास्त गर। कृपया रजिस्टरमा दरखास्त गर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Please sign the register. Please sign the register. कृपया रजिस्टरमा दरखास्त गर। सुरक्षा बैठकमा जाउँ। सुरक्षा बैठकमा जाउँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's attend the safety meeting. Let's attend the safety meeting भनेर हामीले भन्न सक्छौँ। हामीसँग सामग्री कम छ। हामीसँग सामग्री कम छ। उद्योगमा सामानहरू बनाउँदाखेरि सामग्री र मेटेरियलहरू कम छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We are short of materials. We are short of materials. हामीसँग सामग्री कम छ। अरू कच्चा सामग्री अर्डर गर। अरू कच्चा सामग्री अर्डर गर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Order more raw materials. Order more raw materials. अरू कच्चा सामग्री अर्डर गर। स्टकको स्तर जाँच गर। स्टकको स्तर जाँच गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Check the stock level. Check the stock level भनेर हामीले भन्न सक्छौँ। उत्पादन रोकिएको छ। उत्पादन रोकिएको छ। उद्योगमा उत्पादन रोकिएको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Production has stopped. Production has stopped. उत्पादन रोकिएको छ। हामीलाई मर्मत आवश्यक छ। हामीलाई मर्मत आवश्यक छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We need maintenance. उद्योगको मर्मत गर्नुपर्ने हुन्छ नि, हो, त्यस्तो बेलामा कसरी भन्ने? We need maintenance. We need maintenance भनेर हामीले भन्न सक्छौँ। कृपया यो समस्या रिपोर्ट गर। कृपया यो समस्या रिपोर्ट गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Please report this issue. Please report this issue. कृपया यो समस्या रिपोर्ट गर। Please report this issue भनेर हामीले भन्न सक्छौँ। उपकरणहरू आफ्नै ठाउँमा राख। उपकरणहरू आफ्नै ठाउँमा राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Keep the tools in place. Keep the tools in place भनेर हामीले भन्न सक्छौँ। सामग्री खेर नफाल। सामग्री खेर नफाल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't waste the materials. Don't waste the materials. सामग्री खेर नफाल। टोलीको रूपमा काम गर। टोलीको रूपमा काम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Work as a team. Work as a team. Work as a team भनेर हामीले भन्न सक्छौँ। तिमीले राम्रो काम गर्यौ। तिमीले राम्रो काम गर्यौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? You did a good job. You did a good job भनेर हामीले भन्न सक्छौँ। You did a good job. तिमीले राम्रो काम गर्यौ। आज तिम्रो जिम्मेवारी के हो? आज तिम्रो जिम्मेवारी के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? What is your duty today? What is your duty today भनेर हामीले सोध्न सक्छौँ। What is your duty today? आज तिम्रो जिम्मेवारी के हो? सिफ्ट रिपोर्ट बुझाऊ। सिफ्ट रिपोर्ट बुझाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Hand over the shift report. Hand over the shift report भनेर हामीले भन्न सक्छौँ। Hand over the shift report. Shift report बुझाऊ।
ऊ आज बिदामा छ। ऊ आज बिदामा छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is on leave today. He is on leave today भनेर हामीले भन्न सक्छौँ। He is on leave today. ऊ आज बिदामा छ। कृपया निर्देशनको पर्खाइ गर। कृपया निर्देशनको पर्खाइ गर भनेर चाहिँ पर्ख भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Please wait for instructions. Please wait for instructions. कृपया निर्देशनको पर्खाइ गर भनेर हामीले भन्न सक्छौँ। डेलिभरी ट्रक आएको छ। डेलिभरी ट्रक आएको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The delivery truck is here. The delivery truck is here. Delivery truck आएको छ। तयार पारिएको सामान लोड गर। उद्योगमा तयार पारिएको सामान लोड गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Load the finished products. Load the finished products. तयार पारिएको सामान लोड गर। नयाँ सामग्री अनलोड गर। नयाँ सामग्री अनलोड गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Unload the new materials. Unload the new materials भनेर हामीले भन्न सक्छौँ। के तिमीलाई कुनै गुनासो छ भनेर सोध्नु पर्यो। के तिमीलाई कुनै गुनासो छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have any complaints? Do you have any complaints? के तिमीलाई कुनै गुनासो छ भनेर हामीले भन्न सक्छौँ। हामी ओभरटाइम काम गर्दैछौँ। हामी ओभरटाइम काम गर्दैछौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We are working overtime. We are working overtime भनेर हामीले भन्न सक्छौँ। सिफ्ट समाप्त भयो। सिफ्ट समाप्त भयो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The shift is over. The shift is over. Shift समाप्त भयो। The shift is over भनेर हामीले भन्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.